सयौं वर्ष पहिले शिवजीको वीर्यपान गर्न पुगेको माछालाई एक दिन माझीले जालमा पारेछ। माछाको पेट चिरेर हेर्दा माझीले एउटा जीवित बालिका फेला पारेछ। ती माझीको कुनै सन्तान नभएकोले ती बालिकालाई ईश्वरका वरदान सम्झी राम्रोसँग पालन पोषण गरेछन्। दिनहरू बित्दै गए। माझीलाई ती बालिकाले डुङ्गा चलाउन मद्दत गर्थिन्। एक दिन ती बालिकाले पराशर ऋषिलाई डुङ्गा तार्न लाग्दा पराशर ऋषिले ती बालिकासँग सम्भोगको प्रस्ताव राखेछन्। ती बालिकाले पराशर ऋषिलाई म सानी छु अनि दिउँसो सम्भोग कसरी भन्दा ती पराशर ऋषिले तिमीले केही चिन्ता लिनु पर्दैन, म अँध्यारी रात जस्तै अन्धकार बनाइदिनेछु भनी तत्काल कुहिरा उत्पन्न गराई ती बालिकासँग सम्भोग गरेछन्। ती बालिका गर्भवती रहन पुगेछन्। त्यस गर्भबाट वेदव्यासको जन्म भएछ। ती बालिका आफू कन्यामा नै आमा भई सबैको सामु नराम्रो हुन परेको गुनासो वेदव्यासले भनेछन्। चिन्ता नलिनुहोस् आमा, म तपाईलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा पानीको कुण्ड बनाई 103 तीर्थस्थलको जल ल्याई त्यस कुण्डमा राखिदिन्छु। तपाईलाई कलियुगमा गएर छाव्दी वाराही देवीको रूपमा पूजा अर्चना गर्नेछन् भनी त्यस कुण्डमा पवित्र जल ल्याई स्थापित गरिदिएछन्। एक दिन साँझ वाराही देवी बालिकाको रूप धारणा गरी श्री जहरसिंह आले मगरको गाईको गोठमा बाँस माग्न पुगेछन्। ती बालिकाले बाँस माग्दा जहरसिंह आले मगरले भनेछन्, नानी बाँस त बस, तर खानेकुरा र ओढ्ने ओछ्याउने भने केही छैन। म त यही मुडोको आगो तापी रात काट्दछु भन्दा ती बालिकाले भनिछन्, मलाई केही पनि चाहिँदैन, म वाराही देवी हुँ। तिमीले दिउँसो माछा छोपेको कुण्डमा शिला भई उत्पन्न हुन्छु। तिम्रो सन्तान दर सन्तानले मेरो नित्य पूजा अर्चना गर्नु। औँसी, एकादशी र श्रावण महिनामा म गुफा बस्छु, पूजा अर्चना नगर्नु र अरू तिथिमा सधैँ मेरो नित्य पूजा गर्नु। भक्तहरूले चढाएको भेटीबाट नपुगे आफ्नो खेतीबाट भने पनि एक चिम्टी अक्षता चढाउनु भनी अल्पिनु भएछ।
उयो अन्डा कुखुराको हो यो अन्डा।
ती बालिकाले बताएको कुराले जहरसिंह आले मगरलाई निन्द्रा लागे जस्तो भएछ। केही बेर निदाएर बिउजेपछि यताउति हेर्दा ती बालिका त्यस ठाउँमा थिएनन्। उज्यालोको पर्खाइ पछि बिहान जहरसिंह आले सबेरे उठी ती बालिकाले भनेको कुण्डमा गएर हेर्दा एउटा शिला भेटेछन्। त्यस दिनदेखि कुण्डको शिलालाई वाराही देवीको रूपमा जहरसिंह आले मगरले कुण्डको छेउमा सानो झाप्रो बनाई आफै पुजारी भई पूजा अर्चना गर्न थाल्नुभयो। विक्रम सम्वत 1995 सालमा स्वर्गीय पुजारी मानबहादुर आलेले शिला भएको कुण्ड नजिकै सानो मन्दिर बनाई पूजा गर्न थाल्नुभएछ। विक्रम सम्वत 1931 सालमा स्वर्गीय राजा सुरेन्द्र वीर विक्रम शाहदेवबाट स्वर्गीय पुजारी मानबहादुर आलेलाई लालमोहर बक्स गर्नुभएको थियो। हालसम्म जहरसिंह आले मगरको सन्तान दर सन्तानले नै पूजा गर्दै आएका छन्।
पूजा भयो टिका लाग्दैन है तपाईँहरूको टिका लाग्दैन। नाम के होला बाबु? यता टिका आउँछ।
सबभन्दा त मोटो त ऊ त्यो हो।
कुन चाहिँ सबभन्दा ठुलो फिसमा पुरै यसरी घुम्दै यस्तो टल्किन्छ, अरू फिस भन्दा टल्किन्छ। के खानु ऊ त्यो हेर्नु टल्केको ऊ त्यो देखेको अहिले त गयो। त्यहाँ हेर्नु यहाँ काट्दा यस्तो त हुँदैन, यस्तो रमाइलो हुँदैन हेर्नु। यहाँ चाहिँ त्यो तर छैन। बहिनी र हाम्रो काट्दा यस्तो। यता आउनु बहिनी, अब काटेको हेर्नुपर्छ। अघि बहिनी डराएर उता फर्केर कहिले काट्छ होइन, सबभन्दा ठुलो ऊ त्यो ऊ त्यो हो कि कुन चाहिँ हो सबभन्दा ठुलो चाहिँ होइन, सबभन्दा ठुलो डल्फिन चाहिँ मजाले यो होइन, एकदम ठुलो। जे नि खान्छ 20 रुपियाँ कति नोट छ हेर्नु न, कत्रो साइजको।
हाल्यो भने माछाले टोक्छ, काउकुती लगाउँछ, यस्तो रमाइलो हुन्छ। जाउँ त्यसमा मैले अनि अरू सबले हालेको थियो, मैले चाहिँ हालेँ। होइन, सबलाई ठुलो छ क्या दम। होइन, त्यो होइन, त्यो होइन। उही क्या माथि आएर टाउको माथि डल्फिन जस्तो गरेको देखेको। हेर्नु रगत।
सुस्मितहरू कहाँ?
हजुर, यतापट्टिको चाहिँ गोलो।
आज त भिड छ है।
आज त भिड छ है।
ट्याक्क।
राम्रो।
सर्नु न, अगाडि सर्नुहोस् न हजुर। चामल नाल्नु खाँदैन है। अगाडि जानुहोस् त, मान्छे धेरै भइसक्यो। नअड्किनु न हजुर, त्यहाँ नअड्किनुहोस्, दुःख पाउने भयो पछाडिकोले।
पहिला पहिला यहाँ परेको बच्चा पनि उसो गर्थ्यो, अहिले त हुर्काउनु मात्रै उयो थियो, मान्छे धेरै भएर बाँदर आएन। मान्छे धेरै भयो डर।
परेन अन्त तपाईँले पैसा दिनु। के के खान्छन् खुवाइदिनु है साथीहरूलाई।
कता गएको थियो नि यिनीहरू? म त फर्केर।